हर्क साम्पाङ को स्टाटस देखेर किन केही मानिसहरू रिसाउने गर्छन्? हर्क साम्पाङ को स्टाटस बारेमा छोटो कुरा गरौँ। यदि मन परेको खण्डमा लाइक, सेयर र फलो पनि गरिदिनुहोस् ताकि यस्तै अन्य भिडियो बनाउन प्रेरणा मिलोस्। हर्क साम्पाङले स्ट्याटस धेरै लेख्छ भनेर केही मानिसहरू त्यत्तिकै विनाकारण रिसाएको देखिन्छ। तर जो जो रिसाउँछन् उनीहरूले नबुझेर रिसाएका हुन सक्छन्, हैन भने खुसी हुनुपर्नेमा किन रिसाउन कारण देखिँदैन। त्यही स्ट्याटसले सयौं मानिसहरूलाई राम्रो भएको छ। केही मानिसहरूलाई नबुझ्नेलाई मात्र मन पर्दैन, तर स्ट्याटसले हजारौंको चेतना आएको हुन्छ। राजनीतिक नबुझेकोहरूलाई राजनीतिक चेतना दिने काम हो स्ट्याटस। कुरा नबुझेर अल्मली बसेकोहरूलाई बुझाउने काम गर्छ स्ट्याटसले। स्ट्याटस भनेको इन्टरनेट मार्फत दिने खबर हो, कहाँ के हुँदैछ भनेर दिने अपडेट हो, जानकारी हो। देशभित्र वा बाहिर कतै केही हुँदैछ भनेर जनताहरूलाई जानकारी वा खबरदारी गर्ने खबर हो स्ट्याटस। कतै जानु, भेला हुनु परेमा जानकारी दिने माध्यम भनेकै स्ट्याटस मार्फत हो। हजारौंले भिडियो हेर्ने, भाषण सुन्ने र प्रत्यक्ष भेटेर कुरा बुझ्न नसक्नेहरूको लागि अनि भिडियोमा हेर्दा फोनको धेरै ब्यालेन्स पैसा सकिने हुनाले, लेखेकोमा त्यति पैसा नसकिने हुनाले धेरैले स्ट्याटस हेर्न रुचाउँछन्। नेपालमा जैतै इन्टरनेटको व्यवस्था छैन, त्यसैले मोबाइलबाट ब्यालेन्स लाएर तानेर हेर्नुपर्ने हुन्छ। त्यस्तोमा लेखेको पढ्न सक्ने सम्भावना हुनाले स्ट्याटसले धेरै राम्रो काम गर्छ। त्यसैले जति पनि स्ट्याटस देखेर रिसाउने, गाली गर्नेहरूको चेतनाको कमीले नै भने लाग्दछ। यदि स्ट्याटस हेर्नु पढ्नु मन हुँदैन, रिस उठ्छ भने किन कतिखेर हर्क साम्पाङले स्ट्याटस लेख्छ भनेर कुरी बस्नु, किन फलो गर्नु, किन पढेर रिसाउनु, अनफलो गरिदिनु, नहेर्नु भइहाल्यो त हैन? हर्क साम्पाङले स्ट्याटस धेरै लेख्छ, हर्क साम्पाङ बौला हो भनेर नसुहाउने कुरा गर्छन्। तर हर्क साम्पाङले धेरै स्ट्याटस लेखेर उनी पागल भएको होइन, तर जुन उहाँको स्ट्याटस हेर्नको लागि कुरी बस्ने अनि गन्दै बस्ने र यतिवटा लेखो भन्ने, स्ट्याटस आउने साथ आयो आयो भनेर गाली गर्नु जानेहरू चाहिँ कस्तो किसिमको मानसिकता हो भनिरहनु पर्दैन होला। हर्क साम्पाङको स्ट्याटसले कतिले जीवनयापन, पेट पालेका पनि हुन सक्छ। कतिले स्ट्याटसको बारेमै भिडियो, समाचार, टिकटक, फेसबुक, युट्युबहरूमा भिडियो बनाएर भ्युज, लाइक, सब्सक्राइब बढाएको छन्, पैसा पनि कमाएको छन्, हैन?
भारतीय गाडी प्रयोगबारे हर्क साम्पाङको टिप्पणी। चुनावी सन्दर्भमा 650 गाडी सहयोगको विषय चर्चामा। धरानका पूर्व मेयर हर्क साम्पाङले भारतीय नम्बर प्लेटको गाडी प्रयोगको विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन्।
यस मानेमा भने हर्क साम्पाङलाई बधाई पो दिनुपर्ने हैन, उल्टो गाली। ओएमजी। विदेशी नेताहरू र ठूलाठूला बिजनेस गर्नेहरूले स्ट्याटस धेरै लेख्दा जनताहरू, पत्रकारहरू खुसी हुन्छन्, किनकि उनीहरू अपडेट हुनेछन्, जानकार हुनेछन्, न्युज बनाउन पाउनेछन्, सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्न पाउनेछन्। उनीहरूले कसैलाई गाली गर्दैनन्, अझ उल्टै भन्छन्, वाउ, यो नेता, यो व्यापारीले स्ट्याटस लेखेछ, यस्तो हुँदै रहेछ, जानकारी भयो, अपडेट भयो भनेर भन्छन्, खुसी हुन्छन्। तर नेपालमा स्ट्याटस लेख्दैमा रिसाउँछन्, कस्तो उल्टो संसार पनि हैन? नेपालमा कुरा नबुझ्नको कारणहरू शिक्षाको कमी, चेतनाको कमी र लगाम लगाएको घोडा जस्तै दायाँ बायाँ नदेख्ने, आफ्नो नेता बाहेक अरू सबै नराम्रो, आफ्नो नेताले केही काम नगरे पनि कसैले नगरेको ठूलो काम गरेझै गर्ने, तर अरूले जति राम्रो काम गरे पनि गरेकै छैन भन्ने संस्कारले देशमा विकास हुन नसकेको हो। हर्क साम्पाङको हरेक स्ट्याटसको शब्द शब्दमा सन्देश हुन्छ, विकासको कुरा हुनेछ र चेतनाको चिजहरू आउँछ। मजाले बुझ्नुपर्छ, सबै राम्रो चेतनामूलक कुराहरू मात्र आउँछ। हर्क साम्पाङले केही काम नगरी ओछ्यानमा सुतेर लेख्दै बसेको छैन। उनले आफ्नो कार्यालय, अफिसको जिम्मेवारी पूरा गरेकै छन् अनि हरेक शनिबार श्रमदान गरिरहेकै छन्। तर एक मिनेट ब्रेक आराम पाउने साथ लेखिरहन्छन्, किनभने सुतेको जनतालाई बिउजाउन छ, चेतना दिनु छ, सिकाउनु छ, विकास गर्नु छ, देश र जनतालाई परिवर्तन गर्नु छ। अरू नेताहरू सेटिङ मिलाउँदै दौडधुपमा व्यस्त हुन्छन्, एउटा स्ट्याटस लेख्ने समय हुँदैन, लेख्ने आँट पनि हुँदैन, किनकि फेस गर्न सक्नुपर्छ, अरूले भनेको सहन सक्ने हिम्मत पनि हुनुपर्ने हुन्छ, जो कोहीले आँट गर्दैनन्। जसले बाहिर बोल्छ, लेख्छन्, उनीहरूलाई देशको माया हुनेछ, विकासको चिन्ता हुनेछ र एक पैसा भ्रष्टाचार, कमिसन, घुस खाएको हुँदैन, इमान्दारी हुन्छ। त्यस्तोले मात्र लेख्नु, बोल्नु, काम गर्न सक्छन्, किनकि केही गल्ती कामहरू गरेको हुँदैन, राज्यको ढुकुटी भ्रष्टाचार गरेर खाएको हुँदैन, जनताहरूको सम्पत्ति खाएको हुँदैन। त्यस्तोहरूले निर्धक्क बोल्नु, लेख्नु, काम गर्न सक्छन्। बाधा केहीको बात हुँदैन, त्यसैले सबैमा आँट गर्नेछन्। हर्क साम्पाङको स्ट्याटसले धेरैको चेतना आएको छ र यो सामाजिक सञ्जाल मार्फत शिक्षा दिने माध्यम हो, सिकाउने, सम्झाउने, हरेक किसिमको अपडेट जानकारी दिने माध्यम पनि हो। त्यही स्ट्याटस हेरेरै जनताहरू श्रमदान गर्नु जाने, बैठक लाइभ हेर्ने, कार्यक्रमहरू हेर्न जाने गर्दछन्। सबैले स्ट्याटस पर्खेर बसेको हुनेछन्। स्ट्याटस आएन भने अलमलमा रहनेछन्।
त्यसैले हरेक किसिमको गतिविधिहरूको जानकारी दिने ठाउँ हो स्ट्याटस। त्यसैले हर्क साम्पाङलाई स्ट्याटस धेरै लेखेकोमा विरोध गाली हैन, ताली र धन्यवाद दिएर सम्मान गर्दा राम्रो हुनेछ। मिलेमा विश्व record of status Guinness World Records भनेर सम्मान गर्नुपर्दछ। धन्यवाद।